नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मजदुर दिवसका अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त, सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन आग्रह। श्रम मन्त्रालयद्वारा आयोजित श्रम संसार पोर्टलको प्रधानमन्त्री ओलीद्वारा शुभारम्भ। सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको विचार व्यक्त। ट्रेड युनियन कंग्रेसले ललितपुरमा आयोजित कार्यक्रमलाई कंग्रेस सभापति देउवाद्वारा सम्बोधन, रोजगारी वृद्धि गर्ने नीति तथा कार्यक्रम ल्याउन सुझाव। लामो वार्तापछि अमेरिका र युक्रेन बीच आर्थिक साझेदारीमा सम्झौता, युक्रेनको प्राकृतिक संशोधन प्रयोग गर्न पाउने गरी सम्झौता भएको उल्लेख। र इन्डियन प्रिमियर लिग अन्तर्गत भएको क्रिकेट खेलमा पन्जाब किङ्सको जित, पन्जाब किङ्सद्वारा चेन्नई सुपर किङ्स 4 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देशको आर्थिक वृद्धिका लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्नु आवश्यक रहेको बताउनु भएको छ। विश्व मजदुर दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले सो कुरालाई जोड दिनुभएको हो। उहाँले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित तथा पारिश्रमिक एवं सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन सबैलाई आग्रह समेत गर्नुभएको छ। उहाँले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै श्रम अधिकार सुनिश्चितताको कामना समेत गर्नुभएको छ। उहाँले नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको समेत उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने व्यवस्था समानताको हकले गरेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धिमा जोड दिनुको विकल्प नभएको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको बताउनु भएको छ। आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्ने गरी कार्य सम्पादन गर्न समेत सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। सरकारले श्रम बजार सूचना प्रणाली निर्माण र सूचनामा आधारित नीति तथा कार्यक्रम तर्जुमा गर्ने गरी काम अघि बढिसकेको समेत उहाँले बताउनु भएको छ।
सुनिश्चित हुनेछ। यसै प्लेटफर्ममा सफलताका कथाहरू पनि उपलब्ध हुनेछन्, जसले राष्ट्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्नेछ। श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ।
उहाँले वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने बेला समेत आएको बताउनु भएको छ। उहाँले श्रम, रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सिपमूलक तालिम, संस्कृतिको विकास र विस्तार मार्फत दिगो रोजगारीको प्रबन्ध सम्भव हुने बताउनु भएको छ। सरकारले आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउन रणनीतिक कार्य योजना निर्माण गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको निर्माण प्रविधिको उच्च प्रयोग गरेर विकास र समृद्धिका लक्ष्यहरू प्राप्त गर्न सबै नेपालीलाई सहज र सरल सेवा प्रवाहका लागि सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। मन्त्री परिषद बैठकले सरकार र आन्दोलनरत शिक्षकबीच भएको सहमति सहितको माग अनुमोदन गरेको छ। हिजो बेलुका अबेर गरी बसेको मन्त्री परिषद बैठकले सो अनुमोदन गरेको हो। सरकार र शिक्षकबीच भएको 9 बुँदे मागलाई मन्त्री परिषदको बैठकले अनुमोदन गरेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले जानकारी दिनुभएको छ। हिजो नेपाल शिक्षक महासंघ र सरकारबीच भएको वार्ता 9 बुँदे सहमति गरी टुङ्गिएको थियो। त्यस लगत्तै मन्त्री परिषद बैठक बसेको थियो। गृहमन्त्री रमेश लेखक सहित नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी लगायत शिक्षकका नेताहरूको सहभागितामा सो 9 बुँदे सहमति सार्वजनिक गरिएको थियो। गएको चैत्र 20 गतेदेखि आन्दोलनरत नेपाल शिक्षक महासंघ र सरकारबीच हिजो लगातार तेस्रो दिन वार्ता गरेर सहमति भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न गराएर रोजगारी वृद्धि गर्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज नेपाल ट्रेड युनियन कंग्रेसले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आन्तरिक रोजगारको वृद्धि गर्दै मुलुकलाई समृद्ध बनाउन सकिने भएकाले श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न गराएर रोजगारी वृद्धि गर्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने आफ्नो मान्यता रहेको समेत बताउनु भएको छ। उहाँले आफ्नै देशमा ज्ञान, सिपको विकास र लगानी गर्ने वातावरण बनाएर समृद्ध नेपालको सपना पूरा गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले असंगठित श्रमिकहरूको पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रमिक डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन पहल गर्न आवश्यक रहेको बताउनु भएको छ। कंग्रेसले ट्रेड युनियन ऐन, श्रम ऐन, सामाजिक सुरक्षा कोष लगायतलाई अगाडि बढाउन सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको समेत उहाँले बताउनु भएको छ।
हरेक राजनीतिक र अधिकार प्राप्तिका लागि आन्दोलनमा श्रमिकहरूको महत्त्वपूर्ण सहभागिता हुँदै आएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै श्रमिक अधिकार र राजनीतिक अधिकारको पक्षमा आफूलाई बलियो रूपमा उभ्याउँदै आएको छ। लोकतन्त्रमा सबै श्रमिकको अधिकार सुनिश्चित हुन्छ भन्ने विषय प्रश्न नै छ। नेपाली काङ्ग्रेस नै श्रमिक अधिकार दिलाउने पक्षमा सधैँ अग्रस्थानमा छ। नेपालको संविधानले रोजगारी र श्रमको हक र उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। यसअनुसार श्रम ऐन, ट्रेड युनियन ऐन लगायतका कानुनहरू नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा आएका हुन्।
सोही कार्यक्रममा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले मुलुकको परिवर्तनमा श्रमिकहरूको महत्त्वपूर्ण योगदान गरेको भन्दै उनीहरूको अधिकार स्थापित गर्न कांग्रेस सदैव क्रियाशील रहेको बताउनु भएको छ। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षामा अनौपचारिक क्षेत्रलाई समेत समावेश गर्नु चुनौती रहेकाले यसलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले श्रमिक आयोग गठनको लागि कांग्रेसले निरन्तर पहल गर्ने जानकारी दिनुभएको छ।
46 सालमा र तपाईँको 62-63 को आन्दोलनमा जुन तपाईँहरूले देखाउनुभयो, त्यो सफल हुन सक्दैन थियो भन्ने मलाई लाग्छ। हामीहरूले केही हासिल गरेनौँ भन्ने कुरा होइन, हासिल गरेका छौँ। तपाईहरूकै अथक प्रयासले योगदानमा आधारित सामाजिक सुरक्षा तपाईहरूकै प्रयासले धेरै पहिलेदेखि 52 साल 51-52 सालदेखि नै को प्रयासले यो अहिले सफल भएको छ। तर अब यसमा अझ अनौपचारिक क्षेत्रलाई हामीहरूले कसरी सामाजिक सुरक्षामा समावेश गर्ने भन्ने कुरा चाहिँ चुनौतीको विषय भएको छ। यसलाई हामीहरूले अझ गम्भीर रूपमा लिएर अगाडि जानु छ। मैले त धेरै प्रयास गरेँ, नेपाली कङ्ग्रेसले पनि धेरै प्रयास गर्यो, तर हामीहरूले अझ पनि श्रमिक आयोग बनाउन सकेका छैनौँ। यसको लागि नेपाली कङ्ग्रेस सधैँ तयार रहिरहन्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु।
सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका माग गर्दै मजदुरहरूले गरेको संघर्ष र आन्दोलनको सफलताको स्मरण गर्दै मे 1 तारिकलाई संसारभरिका मजदुरले अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउँदै आएका छन्। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्नुपर्ने मागसहितको ज्ञापन पत्र सरकारलाई बुझाएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा समाजवादीले सुशासन र रोजगारी समाजवादको तयारी नाराका साथ पार्टीले तयार गरेको प्रस्तावलाई ज्ञापन पत्रका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको हो। विषय विज्ञहरूबीच प्रतिस्पर्धाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन हुने व्यवस्था गर्नुपर्ने, भ्रष्टाचार सम्बन्धी विषय आकर्षित हुने अवस्थामा तिनै तहका सरकारका नीतिगत निर्णयको परीक्षण हुने व्यवस्था हुनुपर्ने लगायतका माग सहित सो ज्ञापन पत्र बुझाएको समाजवादीले जनाएको छ। त्यस्तै संसदमा बहुमत हुने दलको नेता प्रधानमन्त्री हुने तर विधायकहरू मन्त्री हुन नपाउने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, सबै आर्थिक कारोबार डिजिटल माध्यमबाट गर्ने व्यवस्था लागू गर्नुपर्ने समेत सो पार्टीको सुझाव रहेको छ। समाजवादीका केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख प्रकाश ज्वालाले मुलुकको आर्थिक सामाजिक क्षेत्रको सुधारका लागि नीति तथा कार्यक्रममा समेट्नुपर्ने लगायतका विषयलाई समेत समावेश गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बताउनु भएको छ। उहाँले पार्टी अलग भइसकेपछि पहिलो पटक सौहार्द ढंगले छलफल भएको बताउनु भएको छ।
आन्दोलन सञ्चालन गरिरहेको छ। हामीले चैत्र 1 गतेदेखि आन्दोलन अगाडि बढाएका छौँ। यो आन्दोलन भनेको संवाद, छलफल, बहस, अन्तर्क्रियासहित हामी अगाडि बढ्दैछौँ र यो संवादका क्रममा जनताबाट, कार्यकर्ताबाट, बुद्धिजीवी, विभिन्न वर्ग समुदायबाट प्राप्त भएका मागहरू समेटेर हामीले एउटा चाहिँ मागपत्रको रूपमा पार्टीको तर्फबाट आधिकारिक मागपत्रको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अथवा नेपाल सरकारलाई ध्यानाकर्षण गरेको अथवा के ती मागहरू पुरा गर्नका निम्ति हामीले चाहिँ त्यो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका छौँ। अब यो ज्ञापन पत्रमा हामीले समग्रमा नीति कार्यक्रमलाई पनि सम्बोधन हुन सकोस्, आगामी बजेटमा पनि ती विषयहरू सम्बोधन हुन सकुन्, कतिपय विषयहरू चाहिँ सरकारले कानुन बनाएर पनि अगाडि बढ्न सकोस् भन्ने हिसाबले चाहिँ क्याटेगोरिकल्ली व्यवस्थित रूपमा हामीले विस्तृत रूपमा चाहिँ ती विषयहरूलाई उल्लेख गरेर मागपत्र पेश गरेका छौँ।
उहाँले ज्ञापन पत्रमा रहेका विषयहरूलाई नीति तथा कार्यक्रममा समावेश गर्न पहल गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभएको उल्लेख गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी 5 घण्टाको हिरासत बसाएपछि दिल्ली बजार कारागारबाट रिहा हुनुभएको छ। अदालतको अनधिकृत पत्रका आधारमा पक्राउ गरेको पुष्टि भएपछि चौधरीलाई रिहा गरिएको हो। टिकापुर घटनामा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न भन्दै हिजो दिउँसो प्रज्ञा प्रतिष्ठान कमलादीबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै दिल्ली बजार कारागारमा बुझाएको थियो। सर्वोच्च अदालतको मुद्दा तथा रेट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले चौधरीलाई पक्राउ गर्न पत्र काट्नु भएको थियो। उक्त पत्र अनधिकृत भएको सर्वोच्च अदालतले जनाएको छ। पत्र अनाधिकृत भएको पुष्टि भएसँगै सर्वोच्चले चौधरीलाई थुनामुक्त गर्न कारागारलाई पत्र पठाएको थियो। सर्वोच्चले प्रेस विज्ञप्ति जारी गर्दै कारागार कार्यालय डिल्लीबजार काठमाडौँलाई लेखिएको पत्र अनधिकृत रहेकोले कार्यान्वयन नगर्न अनुरोध गरेको थियो। अनधिकृत रूपमा पत्र लेख्ने अधिकृतलाई कानून बमोजिमको कारबाहीको प्रक्रिया थालिसकेको सर्वोच्चले जनाएको छ। यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टी एकता भाँड्नका लागि षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ। उहाँले यो सामान्य त्रुटि मात्रै नभएको र कर्मचारीलाई मोहरा बनाएको उल्लेख गर्नुभएको छ।
छौँ, किनभने दुईवटा पार्टीहरू आदिवासी जनजाति समुदायको लागि सीमान्तकृत वर्गको लागि लडिराखेको दुईवटा पार्टीहरू एकीकृत भएर एउटा नयाँ शक्ति, ठुलो सशक्त शक्ति बन्न लाग्दाखेरि त्यसलाई भाँड्नको लागि र त्यो कहाँबाट देखिन्छ भन्दाखेरि ठिक एकीकरण हुन घोषणा लागेकै दिन त्यही ठाउँबाट पक्राउ पर्नुले त्यो छर्लङ्ग देखाइरहेको छ। त्यसैले हामीले एउटा ठुलो षड्यन्त्रकै रूपमा बुझेका छौँ। छलफल गर्छौँ, के कस्तो कुराहरू भएका छन्, कहाँ कहाँबाट थ्रेट छ, कतिसम्म थ्रेट छ, त्यो त देखिहाल्नुभयो कि अब एकीकरण गर्यो भने जनकैदै हुनसक्छ भनेर थ्रेट दियो एक हिसाबले, त्यो स्पष्ट रूपमा दियो होइन। त्यो भएर अब हामी विचार गर्छौँ, पहिला छलफल गर्छौँ आफैमा, त्यसपछि।
उहाँले दुई पार्टीबीच छलफल गरी आवश्यक कदम चाल्ने उल्लेख गर्नुभएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफनको आयोजनामा 136औं मे दिवस 2082 को अवसरमा र्याली प्रदर्शन गरी मनाएको छ। आज भ्रिकुटी मण्डपबाट निस्किएको र्याली सुनधारा रत्नपारक हुँदै पुनः भ्रिकुटी मण्डपमा आएर सभामा परिणत भएको थियो। श्रमिकहरूको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वको रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। नेपालमा समेत विराटनगरमा विक्रम सम्वत 2003 मा भएको श्रमिक आन्दोलनको सफलता र विक्रम सम्वत 2007 को परिवर्तनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनसँगै नेपालमा श्रमिक दिवसमा सार्वजनिक बिदा समेत दिन थालेको छ। स्वास्थ्य बीमा गर्नेहरूले अब आफू बसेकै ठाउँमा प्रस्थान बिन्दु कायम गरेर सुविधा लिन सक्ने व्यवस्था स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आफू रहेकै ठाउँमा प्रस्थान बिन्दु कायम गर्ने गरी स्वास्थ्य बीमा नियमावली संशोधन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको प्रस्ताव मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको समेत जनाएको छ। यसअघि मन्त्री पौडेलले स्वास्थ्य बीमामा सहजताका लागि बीमा गरेको ठाउँबाट अन्त गएका व्यक्तिले आफू बसेकै ठाउँमा प्रथम बिन्दु कायम गर्न सक्ने व्यवस्था मिलाउने प्रतिबद्धता जनाउनु भएको बताउनु भएको छ। त्यसअनुसार मन्त्रालयले नियमावली संशोधन प्रस्ताव लागेकोमा हिजोको बैठकले स्वीकृत गरेको मन्त्री पौडेलले बताउनु भएको छ। त्यसैगरी स्वास्थ्य बीमाको सेवा लिनका लागि 3 महिना पर्खनु पर्नेमा अब 1 महिनाभित्रै सेवा लिन सकिने भएको समेत उहाँले बताउनु भएको छ। अहिले स्वास्थ्य बीमा सबै तहमा पुग्ने पनि प्रथम सेवा बिन्दु भने सबै तहमा छैनन्। अब संशोधन अनुसार हरेक तहमा त्यस्तो व्यवस्था हुनेछ। यसले बीमा मार्फतको आधारभूत सेवा लिनका लागि टाढा जानुपर्ने अवस्था समेत अन्त्य हुने अपेक्षा गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दुई उद्योगलाई 1,20,000 रुपियाँ जरिवाना गरेको जनाएको छ। वाणिज्य विभागले नियमित अनुगमन अन्तर्गत 11 उद्योग तथा फर्म अनुगमन गर्दा दुई उद्योग तथा फर्मलाई उक्त जरिवाना तिराएको जनाएको हो। अनुगमनका क्रममा विभागले काठमाडौँ महानगरपालिका 27 को सन इन्टरनेसनल इन्कर्पोरेट प्रालीलाई 1 लाख रुपियाँ र ललितपुर महानगरपालिका 13 को नबिना सप्लायर्सलाई 20,000 रुपियाँ जरिवाना तिराएको जनाएको छ। सन इन्टरनेसनलले डेरी प्रडक्टहरूमा मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको भन्दै विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ट को कसुर र सोही ऐनको दफा 39 को 1 घ बमोजिम कारबाही गरेको जनाएको छ। यसैगरी नबिना सप्लायर्सले अनुगमनमा सहयोग नगरेको भन्दै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 18 ड को कसुर र सोही ऐनको दफा 39 को 1 ङ बमोजिम कारबाही गरिएको समेत विभागले जनाएको छ। सुनसरीबाट सशस्त्र प्रहरी बलले 783 किलोग्राम गाँजा सहितको ट्रक र दुईजना व्यक्तिलाई पक्राउ गरेको जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा वाहिनी मुख्यालय सुनसरी र सुरक्षा बेस धरानको संयुक्त सुरक्षा फौजले गाँजा सहितको ट्रक र त्यसका चालक तथा सहचालकलाई नियन्त्रणमा लिएको जनाएको छ। धरान उपमहानगरपालिका 13 निशाने डाँडा स्थित कोशी लोकमार्गमा भेडेटारबाट धरानतर्फ आउँदै गरेको नम्बर प्लेट नभएको ट्रकलाई शंका लागि चेक जाँच गर्दा उक्त परिणामको गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। ना 7 ख 281 लेखिएको नम्बर प्लेट पछि फेला परेको समेत प्रहरीले जनाएको छ। ट्रकको ड्राइभर सिटमाथि बक्सा बनाएर 22वटा पोकामा लुकाई छिपाई ल्याउँदै गरेको गाँजासहितको ट्रक चालक सुनसरीको बराह क्षेत्र नगरपालिका 1 बस्ने 31 वर्षका मनोज परियार र सहचालक धनकुटा जिल्ला सिदुवा नगरपालिका 6 का आकाश राईलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय इनरुवा सुनसरीमा बुझाएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताउनु भएको छ। वीरगञ्जको कलैया उपमहानगर 18 का सुधीर प्रसाद शाहलाई अपहरण गरेको अभियोगमा एक नाबालक सहित 4 जना पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी सुभाष भट्टले अपहरणमा परेका शाहको वीरगञ्ज महानगर 12 मुरली स्थित एक घरबाट गत मंगलबार राति उद्धार गरेको थियो। अपहरणमा रिकेश कुमार र राजन गुप्ता तथा सङ्खुवा प्रसौनी गाउँपालिकाका सिकेन्द्र शाहलाई पक्राउ गरिएको बताउनु भएको छ। उहाँले हिरासतमा रहेका नाबालकको विवरण भने गोप्य राखिएको छ। पर्सा जिल्ला अदालतबाट हिजो शरीर बन्धक सम्बन्धी कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएको सूचना अधिकारी भट्टले बताउनु भएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले विभिन्न 5वटा वाणिज्य बैंकमाथि कारवाही गरेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा नियम मिच्ने 5 वाणिज्य सीईओहरूलाई सचेत गराउनेदेखि बैंकमाथि जरिवाना सम्मको कारवाही गरेको जनाएको छ। राष्ट्र बैंकले राष्ट्रिय वाणिज्य bank, Kumari bank, Laxmi Sunrise bank, Nepal bank र स्ट्यान्डर्ड चार्टर बैंकलाई कारवाही गरेको जनाएको छ। स्ट्यान्डर्ड चार्टर बैंकलाई 14,85,25,566 रुपैयाँ जरिवाना तिराएको राष्ट्र बैंकले जनाएको छ। सो बैंकले तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने न्यूनतम प्रतिशत भन्दा कम कर्जा प्रवाह गरेको पाइएपछि जरिवाना तिराएको बताएको छ। नेपाल बैंक लिमिटेडलाई 5 लाख रुपैयाँ जरिवाना तिराएको छ। सो बैंक सञ्चालक समितिका तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले आफ्नो पद र नाम दुरुपयोग गरी व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न रहेको पाइएपछि कारवाही गरेको बताएको छ। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थालाई जारी गरिएको एकीकृत निर्देशनको व्यवस्थाको उल्लङ्घन गरेकोले सो कसुरमा 5 लाख जरिवाना गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकले केही कर्जाहरूलाई सूक्ष्म निगरानी वर्गमा वर्गीकरण नगरेको पाइएको छ। कर्जाको भाखा नागेको अवधिको आधारमा वर्गीकरण नगरेको भन्दै राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंकले सचेत गराएको छ। कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृतलाई पनि सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ। लक्ष्मी सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकले कारवाही गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आयल निगमको सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मटितेल र हवाई इन्धनको मूल्य घटाएको जनाएको छ। निगमले पेट्रोल प्रति लिटर 2 रुपैयाँ, डिजेल मटितेल प्रति लिटर 1 र हवाई इन्धनमा प्रति लिटर 4 रुपैयाँ मूल्य घटाएको जनाएको छ। त्यस्तै एलपी ग्यास समेत मूल्य घटेर आएको भए पनि मूल्य भने घटाएको छैन। प्रति सिलिन्डर 15 रुपैयाँले घटेर आएको एलपी ग्यासको मूल्यलाई पुरानै मूल्य 1910 रुपैयाँ नै कायम गरेको निगमले जनाएको छ।
नयाँ मूल्य अनुसार पेट्रोल पहिलो वर्गमा प्रति लिटर 155, दोस्रो वर्गमा 157 र तेस्रो वर्गमा 158 रुपैयाँ कायम गरिएको छ। त्यस्तै डिजेल र मट्टीतेल पहिलो वर्गमा 142, दोस्रो वर्गमा 144, तेस्रो वर्गमा 145 कायम गरिएको छ। हवाई इन्धन आन्तरिकतर्फ 121 कायम गरिएको छ। निगमले 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्ग, सुर्खेत र दाङलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरी मूल्य निर्धारण गर्ने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र युक्रेनले आर्थिक साझेदारी सम्झौता गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ, जसमा अमेरिकाले युक्रेनका दुर्लभ खनिजमा पहुँच प्राप्तिसँगै युक्रेनमा लगानी कोष स्थापना गर्ने सम्झौता भएको समेत अमेरिकी समाचार संस्था सीएनएनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प गएको जनवरीमा फेरि व्हाइट हाउस फर्किएपछि दुई देशबीच स्रोत सम्बन्धी सम्झौता गर्न वार्ता भएको थियो। केही हप्ता लामो वार्तापछि यो सम्झौता गरिएको सीएनएनले जनाएको छ। यसअघि युक्रेन अमेरिका बीच तनाव उत्पन्न भई अमेरिकी सहायता समेत रोकिएको थियो। अमेरिकी ट्रेजरी विभागले हिजो सम्झौताको घोषणा गर्दै ट्रेजरी सचिव स्कट बेसेन्टले अमेरिका यो निरर्थक युद्ध अन्त्य गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। यो सम्झौताले रुसलाई ट्रम्प प्रशासन स्वतन्त्र, सार्वभौम र समृद्ध युक्रेनका लागि दीर्घकालीन शान्ति प्रक्रियामा प्रतिबद्ध छ भन्ने सन्देश दिएको समेत उहाँले बताउनु भएको छ। युक्रेनकी अर्थमन्त्री युलिया स्विरिडेन्कोले वासिङटनमा यो सम्झौतामा युक्रेनी सरकारको तर्फबाट हस्ताक्षर गर्नुभएको बताउनु भएको छ। यो सम्झौता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फेब्रुअरीमा वासिङटन भ्रमणका क्रममा गर्ने योजना थियो, तर भ्रमण व्हाइट हाउसमा भएको विवाद भएपछि सम्झौता स्थगित भएको थियो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत भएको क्रिकेट खेलमा पन्जाब किङ्सले चेन्नई सुपर किङ्सलाई 4 विकेटले हराएको छ। चेन्नईको 10औं खेलमा यो 8औं हार हुन पुगेको छ। चेन्नईले दिएको 119 रनको लक्ष्य पन्जाबले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गरेको थियो। यो खेलसँगै पन्जाब 10 खेलमा 13 अङ्क सहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ भने चेन्नई 4 अङ्कका साथ तालिकाको पुच्छारमा यथावत रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मजदुर दिवसका अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त, सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन आग्रह। श्रम मन्त्रालयद्वारा आयोजित श्रम संचार पोर्टलको प्रधानमन्त्री ओलीद्वारा शुभारम्भ। सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको विचार व्यक्त। ट्रेड युनियन कांग्रेसले ललितपुरमा आयोजित कार्यक्रमलाई कंग्रेस सभापति देउवाद्वारा सम्बोधन, रोजगारी वृद्धि गर्ने नीति तथा कार्यक्रम ल्याउन सुझाव। लामो वार्तापछि अमेरिका र युक्रेन बीच आर्थिक साझेदारीमा सम्झौता, युक्रेनको प्राकृतिक संशोधन प्रयोग गर्न पाउने गरी सम्झौता भएको उल्लेख। र इन्डियन प्रिमियर लिग अन्तर्गत भएको क्रिकेट खेलमा पन्जाब किङ्सको जित, पन्जाब किङ्सद्वारा चेन्नई सुपर किङ्स 4 विकेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।